खास भन्यो भने नै यसरी आनी बसेको लामो बसेकोहरूले चाहिँ खिमने खिम मेबर रप्तु जुङ्गा भन्छ ल। खिमने खिम मेबर रप्तु जुङ्गा भन्छ, यस्तो लामो भएको, लामो बसेको आनी बसेकोहरूले चाहिँ। किनभने खिमने खिम मेबर रप्तु जुङ्गा भने चाहिँ खिम भने चाहिँ घरलाई भन्छ कि घरहरू त्यागेर अनि सन्यासी कि के भन्छ नि खास नेपालीमा त्यो लामा आनी बस्नेहरूलाई है, भिक्षु भिक्षुनी भनेकोहरूलाई। त्यही भएर खिमने खिमे भर रप्तु जुङ्गा, रप्तु जुङ्गा भने चाहिँ पहिला गाउँघरमा भन्दा एकदम रप भनेको राम्रो भन्छ कि रप्तु जुङ्गा एकदम राम्रो भएको के घरबारहरूको दुःख हुन्छ नि, घरबारमा त कति दुःख हुन्छ, त्यो दुःखहरू त्यागेर अनि सांसारिक जीवन भने बाहिरको जीवनलाई चाहिँ सांसारिक जीवन भन्छ के। सांसारिक जीवन घरमा गाउँघरमा हुन्छ नि त्यसलाई त्यागेर खिमने खिम मेबर रप्तु जुङ्गा, रप्तु जुङ्गा चाहिँ एकदम राम्रो भएको भन्छ। अब राम्रो चाहिँ के हुनु पर्यो भने एउटा आफ्नो बानी व्यवहार राम्रो हुनु पर्यो। पहिला गाउँघरमा जस्तो हुनु भएन त्यो। अनि एउटा चाहिँ अनि सोचाइ राम्रो हुनु पर्यो, एउटा चाहिँ काम गर्ने लुङ्गा हिसुमकी चोइलम कुन्ज्यो भन्छ नि होइन, भोलि वचन मन, भोलि वचन एउटा मन अनि तन जिउ, यसको व्यवहार भनौँ अथवा बानी व्यवहारहरू भनौँ, कुन्ज्यो भने चाहिँ आफूले बोल्ने तरिकाहरू, मान्ने सोच्ने तरिकाहरू, जिउले काम गर्ने तरिकाहरू चाहिँ राम्रो हुनु पऱ्यो कि गाउँघरमा भन्दा। त्यही भएर गाउँघरको मान्छेले गरेको कामहरू त सबै त्याग्यो नि। अब हेर्न गाउँघरमा त के हुन्छ, अब गाउँघरमा त अब बाहिर खेतीपाती काम हुन्छ, अनि व्यापार गर्ने काम हुन्छ, छोराछोरी पाल्ने काम हुन्छ, अनि यस्तो घरजम गर्ने कामहरू हुन्छ नि, तिनीहरू सबै त्यागेर त्यस्तो चाहिँ राम्रो होइन रहेछ है भनेर सदा सदाको लागि सुख पाउनको लागि, बुद्ध हुनको लागि, यो संसारको दुःखबाट छिटो छिटो पार हुनको लागि अनि लामा बनेको अनि बनेको हुन्छ। त्यसले त्यही भएर खिम्ने खिम मेबर रप्तु जुङ्गा भन्नुपर्छ। अनि रप्तु जुङ्गा चाहिँ त्यसको चाहिँ के को लागि गरेको भने नि रप्तु जुङ्गा घोबा रप लामा आनी भनेर चाहिँ गर्नुपर्ने के हो भने रप्तु जुङ्गे घोबा नि थोय सम घोमसुम हिँड्न भनेको छ। फेरि भगवान् बुद्धले भनेको थोयबा भने चाहिँ पढाइ गर्ने हो कि गुरुबाट धर्म सुन्ने, आफूले किताबहरू धर्मको किताबहरू धेरै पढ्नेलाई थोयबा भन्छ कि। पढेर जान्नु पऱ्यो नि होइन, त्यसको लागि थोयबा भन्छ। त्यही भएर पढाइ राम्रो गर्नुपर्छ। अब लामो बसे अनि बसेपछि त बाहिरको कामहरू सबै छोडेर अब गर्नुपर्ने काम चाहिँ के रहेछ, थोयबा पढाइ गर्ने। सम्भव भनेको चाहिँ जानेकोहरूलाई एकदम विचार गर्ने कि बिर्सिन नजाने विचार गर्ने के रहेछ, किन यस्तो रहेछ उस्तो रहेछ भने भित्री मनमा नै मनन गर्ने भन्छ कि अब सोच्ने त्यो के कारणले यस्तो भएछ, के कारणले यस्तो भएछ, त्यो आफूले पढेको ज्ञानहरूमा त्यसमा एकदम विचार गर्ने सम्भव भने चाहिँ त्यो हो। अनि गोम्पा भने चाहिँ त्यो विचार गरेर जानिसकेपछि त्यसमा ध्यान बसेर आफ्नो मनमा अनुभव हुने गरी एकदम ध्यान बस्ने त्यो हो काम, त्यो हो त खास भने। भएर सांसारिक कामहरू सबै त्यागेर अब गर्नुपर्ने काम चाहिँ के रहेछ, थोय सम घोमसुम, यो तिनवटा हुनैपर्छ। अब झोजीले नि पहिला धेरै थोइब गर्यो, अनि सम्भ गर्यो, गोम्प गर्यो। त्यस्तै गरी जे रिम्पोचेले नि त्यसरी एकदम पहिला एकदम धेरै पढाइ गर्नुभएको छ भने दुःख गरेर धेरै पढ्नुभयो। पढेपछि धेरै मनन विचार गर्यो कि यो पढेको मतलबहरू के रहेछ भनेर मनन चिन्तन भन्छ नि होइन, त्यो गर्यो। अनि त्यो गरिसकेपछि जाने बुझेपछि ध्यान बस्यो। त्यसरी बस्यो भने मात्रै पछि बुद्ध हुन्छ अनि संसारको दुःखबाट पार गर्छ। त्यो हो त त्यो गर्नुपर्ने, त्यो हो त तिमीहरूले गर्नुपर्ने के रहेछ, थोयबा पढाइ धेरै गर्नुपर्छ त। अनि पढिसकेको ज्ञानहरूलाई एकदम एकदम विचार गर्ने सम्भ अनि घोम्बा भन्ने तिनवटा थोय सम घोमसुम भन्ने धेरै लाइनसँगै आउँछ। पढाइ गरेन भने के जान्दैन, के जान्दैन भने मनन गर्न सक्दैन। मनन गरेको छैन भने अनि ध्यान पनि बस्न सक्दैन। ध्यान बस्नलाई पहिलो कुरो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, बुझ्नु पऱ्यो नि। बुझेर त्यो हो कि होइन एकदम चिन्तन मनन गरेर सम्भ अनि चाहिँ घोम्बा गर्नुपर्ने हुन्छ। त्यही भएर तिनीहरू हो त गर्नुपर्ने है। अनि घेचोङ घिचोइसी भन्ने छ कि फेरि अब धर्ममा लागेपछि अभ्यास गर्नुपर्ने कुशल अभ्यास, चार अभ्यास भन्ने पनि हुन्छ। घेचोङ घिचोइसी भन्ने चार धर्म, कुशल अभ्यास चार धर्म भन्ने पनि हुँदैछ। त्यो चाहिँ के छ भने से ज्ञान लर मिसे, ठे ज्ञान लर मिठो, छङ ढुइ ज्ञान लर छङ मिठो, अनि देख ज्ञान लर मिदेक भन्ने चारवटा छ। यो चारवटा पालन गर्नुपर्छ। फेरि लामो बस्यो आनी बसेपछि त त्यो चारवटा पालन गर्नुपर्छ कि। देख लर मिदेक भन्यो भने चाहिँ के भन्यो भने कसैले हामीलाई हानि पनि उता हान्नु हुँदैन भन्ने त्यस्तोमा लाग्नुपर्छ। यता एउटा हान्यो भने उता दुईवटा तिनवटा यस्तो हान्यो भने त्यो धर्म गर्ने मान्छे हुँदैन। धर्म गर्नलाई त अरूले यता दुई तिनवटा हान्यो भने उता एउटै नहान्ने। देख ज्ञान लर मिदेक, देख भनेको त हान्ने हो नि, देख ज्ञान लर मिदेक भन्ने त्यो हुनुपर्दो रहेछ नि। हामीले त त्यो गर्दैन नि, उता अरूले हान्ने त परेन, उनीहरू अरूले नहान्दै हामीले हात लगाउँदो रहेछ नि, त्यस्तो गर्नु हुँदैन त। कसैले यस्तो हान्ने त्यस्तो चलनहरू गर्नु हुँदैन सकेसम्म। देख ज्ञान लर मिदेक भन्ने चाहिँ त्यो। अनि ठो ज्ञान लर मिठो भने चाहिँ कसैले ठो भने चाहिँ रिसले भन्छ कि, कसैले हामीलाई रिस देखायो भने हामीले उता रिस देखाउनु हुँदैन त ल। तिमीहरू कति कति नयाँ नयाँहरू चाहिँ यस्तो हुँदो रहेछ कि छिङ्गी खेल्दाखेरि नि कोही कोही रिस गरेर बस्छ, कसलाई रिस गरेको थियो आफूले भन्दा, त्यसरी रिस गर्नु हुँदैन ल। त्यही भएर ठोक्या लर मिठो भनेर कहिले पनि उता साथीहरूले यता हामीले के गर्दा उता रिस गऱ्यो भने उता रिस देखाउनु हुँदैन। रिस भने सबसे नराम्रो हो। यो संसारमा जति पनि नराम्रो कामहरू सबै रिसबाट हुन्छ त। रिस उठ्ने बेलामा मान्छेले आफूलाई त नोक्सान पर्छ भने अरूलाई कति नोक्सान पर्छ नि होइन। त्यही भएर रिस चाहिँ कहिले नगर्नु ल। ठोक्या लर मिठो भने चाहिँ कसैले यता रिस गऱ्यो भने उता रिस गर्नु हुँदो रहेछ, हुनु हुँदैन भनेको त धर्ममा लागेको मान्छेले। छाङ ढोग्या लर छाङ मिठो भन्ने छ एउटा, यो चाहिँ दोषहरू कोटाउँछ नि। कसैले हाम्रो दोषहरू, ए तिमीले हिजो यस्तो गरेको थियो, अस्ति यस्तो गरेको थियो, उस्तो गरेको छ, दोषहरू कोटाउँछ कि कोटाउँदैन अर्कोले? हाम्रो दोषहरू कोटायो भने फेरि हामीले चाहिँ हाम्रो एउटा दोष भने तिमीले नि यतिखेर यो गरेको थियो, यतिखेर उतिखेर यति यो गरेको थियो भनेर अर्कोको दोषहरू नि कोटाइदिन्छ नि, त्यस्तो गर्नु हुँदैन भनेको के। तिनीहरू साँच्ची पालन गर्नुपर्छ त। भगवान् बुद्धले योहरू पालन गरेन भने उल्टो उल्टो गरेन भने घरमा बसेर यहाँ बसेर के फाइदा भएन। घरमा बसेको जस्तै दुःख, घरमा बस्यो भने सबै यस्तो व्यवहार गर्ने, के गर्ने, मान्छेलाई झुक्काउने यस्तो गर्ने कामहरू गर्यो, पापहरू धेरै हुन्छ। पापहरू भएपछि पछि मरेपछि के नर्कतिर के पशुतिर के प्रेततिर जानिदिन्छ के। त्यस्तोमा नजाने भनेर सोचेर अब गाउँघरमा बस्यो भने व्यवहार गर्नुपर्ने, खेती किसान काम गर्नुपऱ्यो, के के गर्नुपर्छ, व्यवहार गर्दाखेरि कसलाई झुक्काउनु पर्ने, सामान राम्रो भने यो एकदम राम्रो छ लानु भनेर यस्तो झुट बोल्नुपर्ने त्यस्तोहरू हुन्छ नि होइन। त्यस्तोहरू गरेपछि त्यसलाई चाहिँ खिम्की झ्याउ भन्छ कि, यिनीहरू काम चाहिँ राम्रो छैन रहेछ भनेर त्यो खिम्ने खिमे भर घरहरूलाई त्यागेर यसरी लामो बस्यो अनि बसेपछि त अनि धर्म राम्रो गर्नु पऱ्यो रहेछ। धर्म राम्रो गरेन भने त लामो बसेर आनी बस्यो भने कामै छैन। फेरि लुगा मात्रै लगाउँदैमा पछि नर्कमा नजाने, पशुमा नजाने, प्रेतमा नजाने हुँदैन त। राम्रोसँग धर्म गर्नुपर्ने हुन्छ। धर्म गर्नाले चाहिँ अघि घेजुङ्गी छेसी भन्ने ठोक्या लर मिठो छाङ ढोक्या, कसैले हाम्रो दोषहरू कोटायो भने हामीले उता दोषहरू कोटाउनु हुँदैन ल। अनि सेक्या लर मिसे भने चाहिँ कसैले फेरि हामीले दोष नकोटाए त्यतिकै नराम्रो भन्छ कि भन्दैन? कोहीले नराम्रो भन्छ नि, यता नराम्रो भन्यो भने हामीले उता फेरि नराम्रो भन्नु हुँदैन भनेको। यो चाहिँ एकदम घेजुङ घिछोसी भन्छ यसलाई। घेजुङ भन्ने चाहिँ धर्माभ्यास, धर्मको साधना भनौँ अथवा धर्म शोधना भन्ने पनि हुन्छ। धर्मको अभ्यास गर्ने, धर्म सिक्ने मान्छेले चाहिँ यो चार धर्महरू चाहिँ अभ्यास गर्नुपर्छ भन्ने चारवटा चाहिँ के रहेछ? से ज्ञान लर मिसे, ठे ज्ञान लर मिठो, छाङ दुई ज्ञान लर छाङ मिठो, दे ज्ञान लर मिठो भन्ने, लर मितेक भन्ने चारवटा रहेछ नि। अनि दे ज्ञान लर मितेक भन्ने बुझ्यो नि, कसैले हामीलाई हान्यो भने उता हिर्काउनु हुँदैन भनेको। ठो ज्ञान लर मिठो भने कसैले हामीलाई रिस देखाएन उता रिस देखाउनु हुँदैन भनेको। अनि छाङ दुई ज्ञान भने कसैले हाम्रो दोषहरू कोटायो पनि, दोष त हुन्छ नि, सबैले हुन्छ कि हुँदैन? मान्छे भएपछि मान्छे न हो, दोष हुन्छ, गल्ती हुन्छ भन्छ नि होइन। गल्तीहरू त दोष भने गल्ती, त्यो गल्तीहरू कोटाउने के, कसैले हाम्रो गल्तीहरू कोटायो भने उता कोटाउनु हुँदैन भनेको। अनि कसैले हामीलाई नराम्रो भन्यो भने उता नराम्रो भन्नु हुँदैन। कि घेजुङ्गी छुसी एकदम पालन गर्नुपर्छ। त्यही भएर फेरि लामा बस्दा आनी बस्दा मात्रै ठुलो कुरा होइन त। ए गुम्बामा आइपुग्दा एकदम ठुलो भयो, त्यस्तो ठुलो कुरा होइन। लामा बसेर आनी बसेर त्यो शिलहरू राम्रोसँग पालन गरेर राम्रोसँग पढाइ गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम ठुलो कुरा हो कि। लामा बस्दै आनी बस्दैमा नर्क नजाने भन्ने हुँदैन त। लामाहरू आनीहरू बढी नर्कमा जान्छ भनेर पहिला पनि भनेको छ भगवान् बुद्धले नि। लामा बस्यो आनी बस्यो नियम पालन नगर्ने उल्टो उल्टो गऱ्यो भने बढी धर्म पाप त लामा आनीहरूले पो हुन्छ त। फेरि राम्रो गऱ्यो भने धर्म ठुलो पनि राम्रो हुन्छ के। राम्रो गऱ्यो भने छिटो छिटै माथि मुक्ति मोक्ष दुःखबाट छिटै पार पनि हुन सकिन्छ। उल्टो उल्टो गऱ्यो भने झन् अर्को मान्छेभन्दा पनि धेरै पाप ठुलो भएर नर्कतिर पनि जान्छ त लामा आनी पनि। त्यही भएर एकदम विचार पुऱ्याउनुपर्छ। हामी जसलाई पनि राम्रो हुने मन त छ कि छैन? सबैले हामीले दुःख त नहोस्, कहिले दुःख नभयो भने सधैँ खुसी खुसी भए हुन्थ्यो भन्ने मनमा त जसलाई पनि हुन्छ त। हामीलाई दुःख भने कसलाई पनि मन पर्दैन, मनपर्छ? प्राणी कुनै प्राणीलाई पनि मन पर्दैन दुःख भनेको त।
मान्छेलाई मात्रै होइन कि हामीलाई मात्रै होइन, त्यो सानो कमिलोदेखि किरादेखि किरा फटेङ्ग्रादेखि ठुलो हात्तीदेखि यो संसारमा भएको सबै प्राणीहरूलाई जसलाई पनि सुखै चाहिन्छ क्या। दुःख त कसलाई मन पर्दैन, तर के गर्ने, सुख चाहे चाहे पनि अझै दुःखहरू धेरै आइरहेको हुन्छ। आउँछ कि आउँदैन रहेछ? टु मच एकदम धेरै हो त्यो, साँच्चै हो। आफूले चाहेको सुखभन्दा नि नचाहेको दुःखहरू धेरै धेरै एकदम आउँछ कि। त्यो चाहिँ के कारणले होला भन्ने अलिक विचार गर्नु पऱ्यो नि। बिना कारण त केही हुँदैन, बिना कारणमा केही हुँदैन त। भगवान् बुद्धले बिना कारणमा केही हुँदैन। कारण भने चाहिँ हेतु घिउलाई बुझ्छ कि, घिउ छैन भने केही पनि आउँदैन भनेछ कि। त्यही भएर त्यसको नि एउटा कारण त छ नि, दुःख भएको नि कारण छ त, त्यत्तिकै आएको होइन। अनि हुन त संसारमा कोही कोहीले यस्तो पनि भनेछ, ए दुःखहरू राम्रो गर्दा नि भगवान्ले बनाइदियो भन्छ, दुःखहरू भने मलाई भगवान्ले दुःख दियो भन्छ। भगवान्ले दुःख दिँदैन त, भगवान्ले दुःख दिँदै दिँदैन। सुख नि भगवान्ले दिने होइन, आफूले गरेर आउनुपर्छ नि। कोही कोहीले भन्छ यो संसारै भगवान्ले सृष्टि गरेको, भगवान्ले बनाएको भन्छ नि होइन। एकजना भगवान्ले बनाएको भन्छ कि, भगवान् सृष्टिकर्ता भन्छ नि, यो संसार बनाउने एउटा भगवान् छ भन्छ कि। तर भन्ने त अब अन्य धर्महरू भनौँ, बुद्ध धर्म बाहेक अन्य धर्महरूमा क्रिस्चियनहरूले नि सबै प्रभुले बनाएको भन्छ नि, प्रभुले भन्छ। हिन्दूमा नि अब भगवान्ले बनाएको भन्छ, तर बुद्ध धर्ममा चाहिँ त्यस्तो भनेको छैन। भगवान् बुद्धले चाहिँ यो संसार बनाउने एउटा व्यक्तिले बनाएको होइन भन्छ के। यो संसार चाहिँ संसारमा भएको प्राणीहरूको समूह साझा कर्मबाट प्राप्त भएको भन्छ के। जस्तै हामीले विचार गर्दाखेरि भगवान्ले के बनाउँदो रहेछ त, बनाउँदा 10 लाख त रहेछ। अब एउटा घर बनाउनु पनि घर बनाउने मान्छेहरू चाहिन्छ, खाना पकाउन पनि एउटा कुकम्यान भनौँ अथवा चाहिँदै रहेछ, झेले पनि चाहिँदो रहेछ भने त्यो बिना कारण त हुँदै हुँदैन। त्यही भएर भगवान्ले बनाएको होइन भन्छ कि। साझा कर्म भन्छ कि, थुन्मो लेगी ढुवा भन्छ। थुन्मो भने चाहिँ हामी सबैको, हामी यहाँ अब यो गुम्बाभित्र यसरी अहिले हामी बस्न पाइरहेको छ कि छैन? यो बस्न पाउने चाहिँ के कारणले यसरी हामी एकजनाकोले गरेको कर्मले हो होइन भन्छ। हामी यहाँ सबैजनाको साझा कर्मले गर्दा यहाँ सबैजना बस्न पाउने त्यस्तोहरू के। त्यही भएर यो संसार सबै बाहिर चिज होस्, दुईवटा राख्छ के, आफू एक्लैले भोग्नुपर्ने एउटा कर्मको फल हुन्छ, एउटा चाहिँ साझाले भोग्नुपर्ने कर्मको फल भन्ने दुईवटा हुन्छ। सांसारिक बाहिर चिजहरू चाहिँ भनौँ न, यो बाहिरको चिजहरू बस्ने ठाउँ भन्, हिँड्ने बाटो भन्, बस्ने घर गुम्बाहरू चाहिँ यो चाहिँ साझा कर्मको फल हो भन्छ है। आफू एक्लैले भोग्छ नि जुन दुःख मनमा पीडा हुन्छ नि हामीलाई, अब कहिले खुसी हुने कहिले दुःख हुने, त्योहरू चाहिँ आफू एक्लैले भोग्ने आफूले गरेको कर्मको फल हो। संसार पनि नाना थरीको संसार छ कि छैन? संसार धेरै थरीको संसारहरू रहेछ नि, कोही ठाउँमा कस्तो छ, कोही ठाउँमा कस्तो, त्यो चाहिँ यस्तो नाना थरी चाहिँ के भयो भने प्राणीहरूको कर्म गर्ने तरिका चाहिँ नाना थरी छ, त्यही नाना थरीको कर्मले गर्दा नाना थरीको संसार भएको भनेको छ कि। त्यही भएर मैले भन्न खोजेको चाहिँ के हो भने होइन, अघि नै भएन नि, खिम्ने खिम्मे रप्तो जुवा भनेपछि चाहिँ घर परिवारहरूबाट धेरै टाढा आएर घरलाई छोडेर यसरी गुम्बामा आएर आनी बसेपछि चाहिँ राम्रोसँग पढ्नुपर्छ, राम्रो बानी व्यवहार गर्नुपर्छ भनेको, मतलब धर्म राम्रो गर्नुपर्छ भनेको, पढाइ राम्रो गर्नुपर्छ भनेको मैले। त्यही भएर यस्तो सानोहरूले के ठुलोहरूलाई आधार गर्नुपर्छ कि, आधार ठुलोहरूले भनेको कुरा मान्नुपर्छ के। ठुलोहरूले तिमीहरूलाई त्यस्तो नराम्रो कहिले भन्दैन नि, गुरुहरूले कहिले पनि नराम्रो भन्दैन, तिमीहरू यस्तो उल्टो बाटो भन्दै भन्दैन, त्यस्तो उल्टो गर यस्तो गर भनेर कहिल्यै भन्दैन। तिमीहरूलाई त्यो भन्छ नि, के भन्छ नि, तिमीहरूलाई नै घाटा हुने गरी, तिमीहरूलाई नै नोक्सान हुने, तिमीहरूलाई नै नराम्रो, तिमीहरू बिग्रिनेको लागि, तिमीहरू बर्बाद हुने बाटो देखाउँदै देखाउँदैन त ठुलो गुरुहरूले। तिमीहरूले नै राम्रो होस्, तिमीहरू राम्रो सिबालो होस्, तिमीहरू विद्वान होस्, तिमीहरूलाई राम्रो होस् भनेर राम्रै गर्न लाउँछ कि। त्यो राम्रो चिजहरू त आफ्नो लागि राम्रो गर्न दिँदा त राम्रो त आफूले गर्नु पऱ्यो नि। तिमीहरूले यस्तो उल्टो गरेर कता गएर जुत्न जाऊ, चोर्न जाऊ, यस्तो कसले सिकाउँछ? सिकाउँछ? सिकाउनु त्यस्तोहरू गरेर सिकाए पो नगर्ने भने त्यो त फाइदा हुने होइन, त्यो त घाटो हुने काम हो। तिमीहरूलाई राम्ररी पढ, अनि ठुलोलाई आदर गर, सानोलाई माया गर, अनि यस्तो उल्टो उल्टोहरू नगर, राम्ररी पढ, दिमाग लगाएर पढ भने तिमीहरूकै लागि हो कि त, राम्ररी बुझ्यो भने त। त्यसमाथि हेर, अघि भने जस्तै त्यो अघि बुद्ध भगवान्ले गर्नुपर्ने चाहिँ त्यो भयो, त्यो अघि घेचुङकी छेसी भन्नेहरू भयो है। अनि पढाइ गर्ने, विचार गर्ने, ध्यान गर्ने गर्नुपर्दो रहेछ। अझ त्यसमाथि कदम्बा भनेर भन्छ फेरि हामी। कदम्बा भनेपछि त झन् कस्तोलाई भन्छ भने बुद्धको एक एक वचनलाई पनि पालन गर्ने हुनुपर्छ। बुद्धको वचन सानो एउटा भए पनि त्यो पालन गर्ने मान्छेलाई चाहिँ कदम्बा भन्छ के। त्यही भएर कदम्बा भने चाहिँ खास भन्यो भने जोजे बल्दिन अतिशय पहिला पहिला टिबेटमा जोजे बल्दिन अतिशय नहुने भन्दा अगाडि कदम्बा भनेर यसरी नाम पनि थिएन के। हुने पालन गर्नेहरू त थियो, बुद्धको वचनहरू एउटा एउटा गरी पालन गर्ने त जोजे अतिशय नआउनुभन्दा अगाडि नै धेरै कुराहरू छ नि होइन, सबै पालन गर्थ्यो। तर त्योभन्दा अगाडि चाहिँ कदम्बा भनेर नाम चाहिँ पाए थिएन। जब जोजे आएर जोजेले चाहिँ टिबेटमा गएर सबैलाई अनि त्यो बुद्धको धर्महरू सबै एउटा एउटा उसको चेलाहरू नै धेरै विद्वानहरू आयो नि। जस्तै जोजेको चेलाहरू धेरै छ। मेन चाहिँ टिबेटमा चाहिँ ढोमदेन हो, ढोमदेन घ्यालो जुम्ने भन्छ नि, ढोमदेन हो। त्यसमाथि अर्को अनि कुचेसुम नेलजोर नम्सी भन्नेहरू धेरै छ। कुचेसुम भन्ने चाहिँ पोदवा चेन्गावा फुजुङवाहरू नि होइन, यस्तो शिवालु विद्वानहरू चेलाहरू धेरै आउनुभएको थियो कि। त्यसरी आउनेहरू सबैजना बुद्ध भगवान्को वचन चाहिँ एउटा एउटादेखि पालन गरेर पछि यस्तो संसारमा फैलिँदाखेरि उसको धर्महरू धेरै फैलेपछि त्यहाँ कदम्बा भनेर नाम भयो। त्यो कदम्बा भनेर हामीले त्यही कदम्बा भएपछि बुद्धको वचनहरू एउटा एउटा पालन गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। कदम्बा भन्ने नाम मात्रै कदम्बा भएर हुँदैन भने मैले त्यो एउटा एउटा पालन गर्नलाई बुद्धले के के भनेछ एउटा एउटा बुझ्नु पऱ्यो कि परेन? बुझ्दै नबुझ्यो भने के पालन गर्ने होइन? हो कि होइन त? बुद्ध भगवान्ले के भनेको रहेछ, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको रहेछ, बुझ्नु पऱ्यो कि परेन? त्यो बुझ्न चाहिँ त्यत्तिकै बुझ्दैन, पढाइ गर्नुपर्छ, मेहनत गरेर पढाइ गर्नुपर्छ भनेको त्यो हो। सबैजना राम्रो पढ्ने ल। यहाँ पढ्न आएको नि घरमा आमा बाउ दाजुभाइ दिदीबहिनी सबैलाई छोडेर राखेर टाढा आएर त्यतिकै खेलेर बसेर अनि नपढेर बसेर त्यसरी आएको केही फाइदा भएन। त्यही भएर सबैजना एकदम इच्छा गरेर पढ्नुपर्छ, ध्यान दिएर पढ्नुपर्छ। ध्यान दिएरै पढ्यो भने चाहिँ सिवालो हुन्छ। फेरि आफूले गऱ्यो भने त आफूले राम्रो हुने हो, आफूले पढ्यो भने आफूले जाने हो। आफू नपढेर कुरो गरेर टाइम पास गऱ्यो भने आज पनि टाइम पास गऱ्यो, भोलि पनि टाइम पास गऱ्यो, यस्तो यस्तो गर्दा टाइम पास गर्दा दिन दिन टाइम पास गर्दा महिना बित्छ, महिना महिना बित्दा वर्ष बित्छ, वर्ष वर्ष बित्दा जिन्दगी नै त्यत्तिकै बित्छ नि, खाली केही छैन ज्ञान पनि। आज पनि अलिकति पढ, भोलि पनि अलिकति पढ, दिनको अलिअलि पढ्न भोलि पर्सि महिना महिना वर्ष वर्षमा त धेरै ज्ञानले बढ्छ, भित्री ज्ञानै ज्ञान हुन्छ त्यहाँबाट। बरलै बसेर केही पाउँदैन, पाउँदो रहेछ। अनि त्यसमाथि हामीलाई यति भाग्यमानी सम्झिनुपर्छ कि हेर के को नि, पहिलो कुरा एउटा मान्छेको जुनी पाउनु नै एउटा भाग पाउन नै एकदम गाह्रो छ, त्यो पाउन नै एकदम भाग्यमानी हो। त संसारमा प्राणीहरू मान्छेभन्दा अर्को पशुपन्छीहरू धेरै छ, पशुपन्छीहरू नर्क धेरै छ, नर्क प्रेतहरू धेरै छन् होइन। हामी त्यति धेरैमा नि नभरेर मान्छेको जुनी आउने हामीले एकदम भाग्यमानी हो। आफूले पहिला जुन धेरै दुःख गरेर यसरी मान्छेको जुनी आएको, मान्छेको जुनी आएर झन् आनीमा बस्नुभएको, झन् त्यसमा त्यहाँ अर्कै भाग्यमानी। आनी बसेर यसरी धर्म सुन्न पाउँदा, गुरुहरूलाई बाट धर्म सुन्न पाउने एकदम भाग्यमानी हो त्यो। यस्तो समयमा चाहिँ नगरे कहिले गर्ने? अहिले त आफूले जे गरे नि छ त, पढ्यो भने ए तिमी पढ्नु हुँदैन भन्ने कोही छ? अहिले त आफूलाई स्वतन्त्र भन्छ कि यस्तोलाई रङवाङ भन्छ, रङवाङ के गरे भोलि पर्सि अहिले मान्छेको जुनी छ यहाँ नपढेर भोलि पर्सि मरेर गयो भने त्यहाँबाट पशुतिर जन्मिने अधिकार हुँदैन। पशु भएपछि मान्छेले किलोमा बाँध्ने के गर्ने हुन्छ, पढ्न पनि आउँदैन, दिमाग पनि छैन, अनि त्यहाँबाट अधिकार छैन, सेनवाङ भइसक्यो। त्यतिखेर चाहिँ अर्कोको अधिकारमा बस्नुपर्ने हुन्छ नि। अहिले हामी कसैको अधिकारमा बस्न आफ्नो खुसीले धर्म गर्न सक्ने, पढ्न सक्ने यस्तो मौकामा नगरेर कहिले गर्ने? त्यो पनि अलिक छिटो छिटो गर्नुपर्छ त। पछि गर्छु, भोलि गर्छु, निपुर्सी गर्छु भन्दा भन्दा भन्दै मर्ने दिन चाहिँ अगाडि आउँछ त। फेरि पछि पढ्छु, भोलि पढ्छु, निपुर्सी पढ्छु भन्दै भन्दा भन्दा त्यसरी बित्दै गयो भने पढ्ने दिनभन्दा अगाडि मर्ने दिन आइपुग्छ त। साँच्चै हो, आउँछ त। हामी कहिले मर्छ थाहा छैन, म भोलि मर्छु भनेर बस्छु अनि भरे नै माऱ्यो भने, मऱ्यो भने मर्ने दिन अगाडि आएन। हामी यो मान्छेको जुन चाहिँ एकदम पाउन नि कठिन छ, फेरि बित्नलाई नि एकदम सजिलो के। मान्छेहरूले भन्छ नि कर्कालोको पानी जस्तो, अनि धेरै उदाहरणहरू दिन्छ कि मान्छेको जुन भने कर्कालोको पानी जस्तो हो। अनि त्यो के अरे हावाभित्र बालेर राखेको बत्ती जस्तो हो भनेर उदाहरण त्यसलाई दिन्छ नि। कर्कलोको पानी भने कर्कलो भने त्यो त्यसमाथि अलिकति पानी बस्छ नि, अलिकति चलेपछि तल खसेर त्यहाँ छैन, एकछिन मात्रै बस्छ त्यो। अनि छुई भुवा भन्छ, पानीको फोको जस्तो, पानीको फोको पानीबाट फुलिक्क देख्छ त्यहीँ हराउँछ, त्यस्तो हो। कोहीले फेरि त्यो माथि आउने त्यो के भन्छ नि आकाशमा गडङ गुडुङ गरेर बत्ती त्यस्तो हो भन्छ त, त्यसलाई के भन्छ, नम्के लो भन्छ है टिप्टेनमा चाहिँ है। त्यो आकाशमा जलकजिलिङ्ग देख्छ, एकछिन देख्छ एकछिनमा हराउँछ कि हराउँदैन। त्यस्तै हो त मान्छेको जुन जिन्दगीमा त्यस्तै छ भन्छ कि, आज देख्यो भोलि छैन, सकिन्छ छिटै, कहिले मर्छ ग्यारेन्टी छैन, एक दिन त मर्ने हो सबैजना। हामी चाहिँ नमरेर बस्छ। अहिले यहाँ गऱ्यो भने अबभन्दा 80 वर्षपछि चाहिँ हामी सबै कोही हुँदैन त यहाँ, 80 वर्षपछि कोही हुँदैन यहाँ, हामी यहाँ भएको मान्छे भनेको के
80 वर्षपछि
80 वर्ष नि बस्छ कि बस्दैन, 50-60मै सकिन्छ कि न के थाहा। सबै भनेको यहाँ भएको कुरो गरेको मैले, फेरि अर्को आउँछ नि, फेरि बच्चाहरू फेरि आउँछ नि, आउनु त यहाँ भएको हामी यहाँ भित्रको मान्छेहरू चाहिँ भन्छ होइन, 80 वर्षमा चाहिँ सबै सकिन्छ कि यो मान्छेहरू, हामी मरेर जान्छ, मरेर जान्छ नि।
80 जना मान्छे कसरी?
अनि
81 वर्षसम्म
81 भयो भने अहिले 80 अहिले भइसक्यो नि, 81 वर्ष, अहिले 80 वर्ष नै, अब 80 वर्ष बस्यो भने यो कति वर्ष भयो अहिले 90 वर्ष 100 वर्ष पुग्छ नि। अनि यिनीहरू त्यहाँ अहिले गइसक्यो उमेर त्यहाँ थाप्दा त अनि बढी भएन, अनि त्यो पनि बस्ने ग्यारेन्टी छैन। यहाँ हामी भएको को अगाडि मर्छ त्यो पनि ग्यारेन्टी छैन त।
छैन।
म उमेर यही गयो भने म अलिक उमेर बढ्यो भने चाहिँ म अगाडि जान्छ भने ग्यारेन्टी छैन त, साँच्ची हो, सानोहरू अगाडि जान्छ। त्यही भएर एक दिन चाहिँ जसरी नै मरेर जानुपर्ने रहेछ नि होइन। मरेको जिन्दगीमा धन सम्पत्तिले भने चाहिँ कति फाइदा हुन्छ, नमरुन्जेल मात्रै फाइदा हुन्छ भनेको छ। यस्तो भनेको छ कि लामरिमभित्र है, नेभर छेवा भने चाहिँ मर्ने चाहिँ निश्चित भइसक्यो भन्छ, मर्ने चाहिँ निश्चित हो, हामी जन्मेपछि मर्नै पर्छ। नाङ्सी नेमे भनेको छ के, तर मर्ने चाहिँ निश्चित भइसक्यो, तर कुन दिन मर्ने, कसरी मर्ने, के तरिकाले मर्ने त्यो चाहिँ निश्चित छैन। हामी सबैजना बिरामी भएरै मर्छ भन्ने निश्चित छ? छैन नि। कोही कता के भएर नि मर्न सक्छ है। संसारमा अहिले मान्छे दिनकै कतिजना मरिरहेको हुन्छ त, बच्चादेखि बुढा, सानोदेखि ठुलो सबै मरिरहेको छ। संसारमा 1-2 लाख 3 लाख त्यति मर्छ भन्छ दिनमा अनि मान्छे। हामी त त्यो भित्र आज त परेन नि, हिजो त परेन नि, हामी नै त्यहाँ पर्न सक्छ सक्दैन। त्यही भएर मरेको दिनमा चाहिँ फाइदा भन्यो भने धर्मले मात्रै हुन्छ भनेछ। छुए छुए छुएमा धोकाङ्गी ज्ञान मिफेन बस। मरेको दिनमा धन सम्पत्ति कमायो कमायो, धन सम्पत्तिले फाइदा हुँदैन, आफन्तहरू साथी मित्रहरूले केले फाइदा हुँदैन, लान पाउँदैन, मर्ने बेला अब एक्लै जानुपर्छ। लान पाउने चाहिँ के हो भने धर्म। त्यही भएर धर्म गरेको छ भने फेरि पनि यसरी मान्छेको जुनी आउन सक्छ, राम्रो ठाउँमा जन्म लिन सक्छ। त्यही भएर राम्रो धर्म गर्नुलाई भनेर लामा आनी बसेको त यो संसारको दुःखबाट छिटै पार हुनको लागि, सुख पाउनको लागि, सधैँ सधैँ सुख पाउनको लागि भनेर लामा आनी बसेको। त्यो पाउनलाई चाहिँ पढाइ राम्रो गर्नुपर्छ, विचार गोम्ब ध्यान धर्म राम्रो गर्नुपर्छ नि। धर्म नगरेर त्यत्तिकै हुँदैन। त्यही भएर त्यो राम्रोसँग सबैजना विचार गर्नुहोला, आफूले पाएको मान्छेको जुन यसरी अब भाग्यमानी सम्झेर भए पनि राम्रोसँग पढाइ गर्नुपर्छ त। अल्छी गर्नु हुँदैन। अल्छी गरेर बस्यो भने आज नै अल्छी गर्यो, भोलि पनि अल्छी गर्यो, अल्छी अल्छी गर्दा गर्दै अनि मरेर गयो भने के फाइदा? मान्छेको जुनी पायो त्यत्तिकै मरेर गयो भने खाली खाली हात भन्छ त, धर्म नगरेको भने। यस्तो भन्छ के, जस्तै उदाहरणहरू धेरै दिन्छौँ। सुनै सुन भएको चौरमा पुगेर सुन नटिपेर त्यतिकै बसेर भरे फर्केर त्यतिकै हात खाली गयो भने त्यो मान्छेलाई के भन्ने?
मूर्ख।
मूर्ख, केही नजाने है। त्यस्तै हो। त्यही भएर
लोभी नभएको मान्छे।
त्यही भएर के भनेको छ भने धेरै दलवा यहीँ गर्ने दागी घेको मचेन धेले लुइवा सेनमेदो धेले मङ्गो सेनमेदो भनेर लोपेन शिवलाले चोन्जुङमा भन्नुभएको छ कि धेरै दलवा यहीँ गर्ने भने चाहिँ यसरी धर्म गर्ने मान्छेको जुन पाउँदा पाउँदै धर्म नगरेर बस्यो भने धेरै दलवा यहीँ गर्ने भने चाहिँ यसरी धर्म गर्न पाउने समय, पढाइ गर्न पाउने जिन्दगी पाउँदा पाउँदै ताकि घेको मचेन भने चाहिँ आफूले धर्म नगर्ने पढाइ नगरेर बस्यो भने धेरै लुइवा सेनमेदो भने चाहिँ आफैले आफैलाई झुक्काउने, योभन्दा ठुलो अर्को झुक्काउने छैन। त्यसले मङ्गो सेनमेदो योभन्दा मूर्ख अर्को ठुलो मूर्ख छैन भनेछ। साँच्ची हो। त्यही भएर अघि भन्यो नि, अघि सुनै सुन भएको ठाउँमा, चाँदी चाँदी भएको ठाउँमा गएर त्यो नटिपेर बस्यो बस्यो, राति त्यत्तिकै फर्किने बेलातिर गर्न खोज्यो भने टिप्न नि सक्दैन, त्यहाँबाट त्यत्तिकै हात खाली फर्क्यो भने मूर्ख के नजाने, आफैले आफैले झुक्काएको जस्तो हुन्छ कि हुँदैन? त्यस्तै हामीलाई पनि यसरी मान्छेको जुनी पाएर, लामा बस्न पाएर, अनि बस्न पाएर यति पढाइ नगर्ने, धर्म नगऱ्यो भने आफैले आफैले झुक्काएको, आफै आफै मूर्ख हो, योभन्दा ठुलो मूर्ख अर्को छैन भनेछ। त्यही भएर आफैले आफैले झुक्काउनु हुँदैन, आफैले आफै मूर्ख भन्नु हुँदैन। बुझेर जानेर यसरी पढ्न पाउँदा राम्रो पढ्नुपर्छ अनि धर्म गर्नुपर्छ। यसरी गऱ्यो भने यो जुनीले नै फाइदा, पछिको जुनीले फाइदा हुन्छ। हामी त्यस्तो नगरेर उल्टो उल्टो गऱ्यो भने आफैले आफैले झुक्काउ हो। हेर, मान्छेको जुनी त पाएको थियो, धर्म गर्न समय पनि थियो, नगरेर अल्छी गऱ्यो, मरेपछि धर्म नगरेपछि नर्क आगोभित्र पुग्यो। त्यहाँबाट आफैले आफैले झुक्काएन। त्यहाँ कसैले झुक्काएर नर्कमा पठाएको हो? होइन, आफैले आफैले झुक्काऊ। धर्म गर्ने समय थियो कि थिएन? थियो। पढाइ गर्ने समय थियो कि थियो। पढाइ गर्न चाहिने चिजहरू सबै व्यवस्था गुम्बाले गरेको थिएन? थियो। अनि पढाइ नगरेर त्यत्तिकै आफू नै नजाने गरेर बस्यो भने कसको गल्ती हो त्यो? गुम्बाको गल्ती हो? आफैले आफैले गल्ती गरेको, आफैले आफैले मूर्ख बनाएको हो त त्यो। त्यो त अल्छी, आफैले आफैले अल्छी, त्यो गर्नु हुँदैन ल। सबैजना राम्रो पढ्नुपर्छ त। एकदम संसारमा सबभन्दा फाइदा हुने काम नै पढाइ गर्ने, धर्ममा पढाइ गर्ने काम हो कि ल। त्योभन्दा अर्को ठुलो फाइदा हुने काम छैन। व्यवहार गर्दा नि फाइदा अलिकति हुन्छ, अर्को कामहरू खेतीपाती गर्दा नि अलिकति फाइदा त हुन्छ। त्यो भनौँ न, त्यहाँ खम्बु भन्छ नि, त्यो अरूहरूको के को रोप्यो भने अलिकति फाइदा त हुन्छ, त्यसले त एकछिन फाइदा त हो नि, सधैँ सधैँ होइन, जन्म जन्म फाइदा हुने चिज चाहिँ यो धर्म र धर्म पढाइ गर्ने हो कि। त्यो सधैँ सधैँ फाइदा हुने ठुलो काम गर्नु पऱ्यो कि परेन? हामीले यस्तो गर्छ नि, यहाँ 500 राखेँ, यहाँ 1000 रुपियाँ राख्यो भने यो दुइटा कुन चाहिँ फाइदा ठुलो? 1000 ठुलो भने 1000 लिन्छ कि लिँदैन? त्यस्तै गरी अनि झन् एकपट्टि चाहिँ विष हालेको खाना छ भने एकपट्टि चाहिँ अलिकति खिर मिठो छ भने कुन चाहिँ लिन्छ? खिर। विष भएको खाना त लिँदैन, किन? त्यसले हामीलाई घाटा हुन्छ, घाटा हुने चिज त लिँदैन नि, होइन? त्यस्तै गरी हामी बरालेर बस्यो भने, चलेर बस्यो भने, क्लासमा नपढेर बस्यो भने त्यो घाटा हुने अघि विष भएको खानाभन्दा नि नराम्रो हो कि त्यो, साँच्चै हो त्यो, त्यसले घाटा मात्रै हुन्छ नि। विष भएको खानाले यो जिन्दगी मात्रै बर्बाद गर्छ, त्यो नराम्रो कामहरूले त जन्म जन्म सबै बर्बाद गरिदिन्छ नि हो त। त्योभन्दा विष हालेको खानाभन्दा नि त्यतिकै बरालेर उल्टो उल्टो काम गरेको धेरै घाटा ठुलो रहेछ नि, होइन? त्यो त लिनु हुँदैन रहेछ, त्यो त गर्नु हुँदैन रहेछ नि। तर हामी त्यही गरिरहन्छ, त्यही भएर हाम्रो घाटो भइरहेको त्यो हो कि। जस्तै हामी यस्तो भन्छ नि, त्यो पुतलीहरू हुन्छ नि, पुतलीहरू जब पहिला पहिला त्यो गाउँघरको टुकी बत्ती बल्छ नि, थाहा छ? त्यो मटेलाहरू र टुकी बत्ती बल्छ नि, त्यो पुतलीहरू सबै केमा जान्छ? त्यो बत्तीलाई मनपर्छ कि बत्तीमा लोभ लागेर त्यहाँ जान्छ। त्यहाँ जाँदाखेरि उसलाई त्यहाँ घाटो हुन्छ, अझै त्यहीँ गएर त्यहाँ बत्तीमा गएर उसको ज्यान फाल्छ पुतलीले। माछाहरू मान्छेहरूले खाना मासु एउटा मिठो लागेर टेस्टमा लोभ लागेर त्यहाँ मासु हालेर यहाँ बल्झी हाल्दाखेरि मासु हालेर त्यही मासु खान जान्छ, अनि त्यो माझीले त्यो समातेर लान्छ त्यो खानाको लोभले त्यहाँ गएर। मौरीहरू हुन्छ नि, मौरीहरू के के हुन्छ नि, तिनीहरू चाहिँ अब फुलको रसलाई रसपट्टि लोभ लागेर फुलमा जान्छ, त्यहाँ फुलमै यस्तो के अरे तुम्सी भन्छ नि, के भन्छ नि, यो फुलले छोपेर मर्छ, त्यसरी ज्यान फालेको हुन्छ। हात्ती चाहिँ एकदम रेक्चा हुन्छ नि, चिसोहरू के केलाई मन परेर हिलोमा जान्छ, हिलोमा फसेपछि त्यो उड्न जान्छ, त्यहीँ मर्छ त्यस्तो हो। त्यही भएर सुख भन्ने चाहिँ रूप हो के, त्यस्तो सुख। अनि आवाजलाई मृगहरू चाहिँ आवाजलाई एकदम लोभ लाग्छ अरे के। मृगहरू कसैले बाँसुरीहरू बजायो भने त्यहीँ कान एकदम ठाडै गरेर उता त्यो बाँसुरीमा बरालेर बस्छ नि, बाँसुरीको धुनमा, अनि पछाडि आएर सिकारले बन्दुक हान्ने पनि थाहा हुँदैन, त्यसरी ज्यान फालेको हुन्छ। एउटा एउटाले गर्दा त दुःख हुन्छ नि। मान्छे भने चाहिँ पाँचैवटामा लोभ लाग्ने के, रूपमा नि लोभ लाग्ने, आवाजमा नि सबैमा लोभ लाग्ने, त्यही भएर दुःख पाएको भन्छ त। त्यही भएर त्यस्तो धेरै लोभ पनि नगर्ने, अनि मेहनत गर्ने, अल्छी नगर्ने, अनि विश्वास हुनुपर्छ त। विश्वास नभयो भने के हुँदैन। अब लामा अनि बसेपछि बुद्धको वचनहरूले त विश्वास गर्नु पऱ्यो नि, बुद्ध भगवान्ले भनेकोहरू त त्यो हो भनेर विश्वास गर्नु परेन, मनले महसुस गर्नु त्यो त साँच्ची हो भन्ने महसुस गर्नु पऱ्यो नि। त्यही भएर सबैजना मेन कुरो चाहिँ पढाइ नै हो, पढाइ राम्रो गर मात्रै भन्दो रहेछ नि, त्यो सबसे मेन त्यो हो कि। तिमीहरूलाई त्यो पढाइ राम्रो गयो भने पछि सबै बुझ्छ कि, सबै थाहा हुन्छ, सबै आउँछ। तिमीहरू पढाइ नै नगर्ने के आउँदैन, यतिको यति हो। राम्रो पढेन भने के बुझ्छ अनि के जान्दैन, धर्म के हो पाप के हो छुट्याउन सक्दैन। अनि जस्ताको त्यस्तै भयो नि। अनि पढाइ गर्न पाउने त ठाउँ त छ, समय पनि छ, यस्तो गुम्बाले यसरी गुम्बा कति राम्रो गुण रहेछ होइन। गुम्बाले बाबुआमाले भन्दा नि सबै व्यवस्था गरेको छ यार। तिमीहरूलाई इङ्ग्लिस पढ्नलाई इङ्ग्लिस टिचरहरू, अनि नेपाली सिकाउन नेपाली टिचर, अनि टिबेटन सिकाउन टिबेटन टिचर, खाना पकाउँदैनले कुकम्यान, थाल धुनलाई थाल धुने मान्छे, अनि बढार्नु सफा बढार्ने मान्छे, अनि लुगाहरू व्यवस्था, सबै व्यवस्था बाबुआमाले भन्दा नि धेरै राम्रो व्यवस्था गरेको छ गुम्बाले। यस्तो व्यवस्था गर्दा नि आफ्नो काम त के रहेछ, त्यो आफ्नो काम त पढ्नुपर्ने मात्रै हो, त्यो पनि धर्मको बारेमा, त्यो पनि आफ्नै फाइदाको लागि। कति राम्रो भाग्यमानी रहेछ ल सम्झिनु, साह्रै भाग्यमानी भन्छ नि। यति राम्रो व्यवस्था छ कि छैन? यसरी बाहिर यस्तो व्यवस्था गर्नु पऱ्यो भने, यसरी व्यवस्था गर्ने भने ठुलो ठुलो धनी धनी बाउहरूको छोराछोरीलाई मात्रै यसरी व्यवस्था गरेर बाबुआमाले ठुलो ठुलो खर्च गरेर अनि यस्तो व्यवस्था पाउँछ, नत्र पाउँदैन त। त्यो बाहिर स्कुलतिर राख्छ नि, त्यो के भन्छ नि होस्टेल कि के भन्छ नि, कोही कोही बाबुआमाहरूले छोराछोरीलाई होस्टेलमा राख्छ नि, होस्टेलमा राख्नेहरूले नि यस्तो व्यवस्था कहाँ हुन्छ? त्यहाँ महिना महिनामा 40, 20, 30 हजार फिस तिरेर नि यस्तो व्यवस्था हुँदैन त। साँच्ची हो। त्यहाँ राख्यो भने यस्तो कहाँ व्यवस्था हुन्छ? यस्तो हुन्छ? साँच्ची हो। त्यस्तो व्यवस्था यहाँ हेर गुम्बाले त्यसरी व्यवस्था गर्दा भाग्यमानी हो नि यो त। हाम्रो बाबुआमाले यसरी व्यवस्था खर्च गर्यो भने नि हाम्रो एक वर्ष पनि गर्न सक्दैन नि, यसरी सक्छ? त्यही भएर एकदम भाग्यमानी सम्झेर आफूहरू राम्रो पढ्नु है। तर फेरि मैले पहिला भनेको छ नि, पढेन भने चाहिँ यो फेरि ऋण हुन्छ भनेको छ क्या। अहिले त बिहानदेखि बिहान ब्रेकफास्टदेखि अनि लाउने लुगादेखि बस्ने कोडादेखि अनि सबै लेख्ने कपी कलम सबै योहरू चाहिँ कहाँबाट आएको हुन्छ भने जिन्दाहरूले उनीहरूको बिरामी मान्छेको नाममा, मरेको मान्छेको नाममा पूजा गर, मोलाम गर भनेर पठाएको हुन्छ। त्यो हो भने त फेरि नत्र कसैले पैसा त्यत्तिकै दिन्छ? हामी पनि बिरामी हुँदाखेरि दिन जाफ्रेहरूलाई लामाहरूले दिन जान्छ कि जाँदैन? हामीलाई समस्या परेपछि मात्रै दिन्छ, नत्र मान्छेले पसिनै पसिना हुने कमाएको पैसा त्यत्तिकै कसले दिन्छ? दिन्छ? हामीले दिन्छ त्यत्तिकै पैसा। तर हामीलाई केही बिरामी भयो भने हस्पिटल लगेर दिन्छ, अथवा कहीँ जाखी कहाँ लगेर दिन्छ, के दिन्छ कि दिँदैन? हो, यहाँ पनि हामीलाई नै अहिले यो खाने बस्ने त्यसकै त्यसरी आएको हुन्छ क्या। त्यसरी आएको भए त्यो पैसा त्यत्तिकै खाइदियो भने, बिरामीको नाममा खाइदियो भने, अलिक बिरामीको लागि पूजा गर भनेर दिएको पैसा पूजा नगरेर खाइदियो भने कति नराम्रो मान्छे भयो कि भएन ल भन्दा? त्यो सोचेर भयो भने राम्रोसँग पढाइ गर्नुपर्छ त। त्यही भएर भगवान् बुद्धले के भनेको छ भने यसलाई चाहिँ कोर भन्छ कि कोर, मान्छेले दिएको विश्वास गरेर दिएको चिजहरूले चाहिँ के भन्दो रहेछ? कोर। कोर चाहिँ राम्रोसँग पढ्यो भने, नियममा बस्यो भने चाहिँ पच्छ भन्छ, लामा आनेहरूले पच्छ भन्छ कि शील पालन गरेर पढाइ राम्रो गर्यो, बानी व्यवहार राम्रो गरेर, ठुलोलाई आदर सानो गरेर माया, सानोलाई माया गरेर यसरी गर्यो भने चाहिँ जति दिए पनि त्यो खाएकोहरू सबै पच्छ भन्छ, ऋण हुँदैन भन्छ कि ऋण है पढाइ पनि नगर्ने, पायो भन्दै खाएर मात्रै बस्यो अनि उल्टो उल्टो गरेर झन् उल्टो ऋण हुन्छ भन्छ त। त्योभन्दा नि आज बरु त्यसरी बस्नेभन्दा नियममा बसेन भने त उल्टो उल्टो गऱ्यो भने त फलाम पोलेको खाएको भन्दा नि डेन्जर हो भनेको छ त, खतरा हो भन्छ। फलाम आगोमा पोलेको, आगै आगो भएको फलाम खायो भने फाइदा हुन्छ कि नोक्सान हुन्छ? हो, त्योभन्दा नि धेरै नोक्सान हुन्छ भनेको छ। कसरी त भन्दाखेरि होइन, फलाम पोलेको छ भने त्यो फलाम खायो भने यो जिन्दगी मात्रै डट्छ कि त्यसले, यो जुनी मात्रै डट्यो भने पछिको जुनीमा त्यसले त्यो फलामले फलाम पोलेको भन्दा नोक्सान हुन्छ। तर यो कोरहरू खायो भने चाहिँ राम्रोसँग गऱ्यो भने यो जुनी पनि नोक्सान, पछिको जन्म जन्म धेरै नोक्सान। त्यही भएर त्यो चाहिँ डेन्जर हो भनेको चाहिँ कारण चाहिँ त्यो हो। त्यही भएर एकदम विचार पुऱ्याउनुपर्छ त ल, सबैजना राम्रो पढ्नुपर्छ अनि ठुलोहरूले आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, अनि यस्तो वचनहरू नि अलिक मिठो वचन बोल्नु।